16बाट है, यहाँ हेर, 16मा भन्छ के, to run DirectX diagnostic tool भन्छ हेर खासमा। हेरे है, फेरि मैले पढाउनु ला पछाडि फेरि सुट लाग्ने यहाँनिर। सरले अब अगाडि पढाउनु लाग्यो, म सुत्छु भने सुत्नु पनि खतरा मलाई फेरि, होइन र। ल के भन्यो, to run DirectX diagnostic tool. यो डायग्नोस्टिक भनेको खासमा यसको चाहिँ अर्थ भन्ने हो भने डायग्नोस्टिकलाई नेपालीमा निदान भन्छ। हेर, निदान भनेको एउटा डिटेल भन्न खोजेको जस्तै हो क्या, सम्पूर्णमा जुटिएको भन्छ खासमा यहाँनिर। अब यहाँनिर हामीलाई to run DirectX diagnostic tool भनेको के हो भन्छ भने कम्प्युटरको चाहिँ डिटेललाई सबैलाई यसको के छ, कम्प्युटर सिस्टम इन्फर्मेसन भन्छ के र, सूचना प्रणालीलाई के गर, सबै एज डिटेलमा हेर भन्छ। कुन बारेमा चाहिँ हाम्रो के गर्ने, कम्प्युटरको डिटेल हेर्न मन लाग्यो मलाई। अब अस्ति हामीले के गर्थ्यौँ, यहाँ पन चौडोमा गएर कम्प्युटरको प्रोपर्टिज हेरे कि होइन, गुणहरू के छ भनेर हेरे। अनि फेरि यहाँ गएर कम्प्युटरको चाहिँ के भित्र भएका डिस्कहरूको केहरू अमाउन्ट पनि हेरे आएर हेरे होइन र। हेरे भने आज के गर्ने हो, योभन्दा एडभान्स अब यो गर्ने हामीले हेर। योभन्दा एडभान्स यो के हुन्छ भन्छ भने योभन्दा हामीले के गर्ने हो, कतै बजारमा कम्प्युटर किन्न गइयो, कतै अरूले कम्प्युटर लिएर आएको छ, साथीभाइको कम्प्युटर छ, कुन मोडेलको हो होइन र, यसमा कुन कुन सिस्टमहरू कनेक्ट भएको छन् होइन र। अनि त्यसको के यसको चाहिँ यसमा रोम कति छ, ऱ्याम कति छ, ए टु जेड मलाई सब डिटेलमा चाहिँ अहिलेको कति डेट हो, कति टाइम चलिरहेको छ, मलाई ए टु जेड सब हेर्न मन लाग्यो भने हामी के गर्ने हो, यो to run DirectX diagnostic टुलको प्रयोग गर्ने र गरौँ। हेर यहाँनिर पहिला सुरुमा स्टार्ट बटनमा गएर अल प्रोग्राममा गएर एक्सेसोरिजमा गएर रनमा गएर क्लिक गर्नु र विन्डोसँग आर गर्नु एउटै हो कि होइन? थाहा सबलाई छैन र? नथाहा भएकोले चाहिँ अहिले यो नयाँ आएकोलाई भनिदिइहाल्छु माथि हेर। के गर्ने, पहिला विन्डोसँग आर हान्ने। अब यहाँ के टाइप गर्ने भन्ने कुरा आएर हो, डी भनेको डाइरेक्ट, एक्स भनेको एक्स छ, अनि डायग्नोस्टिकको सर्टकट नेम डिआइएजी हो। हेर, डिएक्स डिआइएजी हान्ने, के हान्ने, डिएक्स डिआइएजी हानेर इन्टर गर। हाम्रो चाहिँ कम्प्युटरको चाहिँ सिस्टम इन्फर्मेसन आउँछ खुल्न हेरे, सब देखाउँछ। अहिलेको करेन्ट डेट एन्ड टाइम, आज मन्डे सेप्टेम्बर 9 छ रे 2024, टाइम ठिक छ ल, इङ्ग्लिस डेट हो यो। अहिले 2 बजेर 52 मिनट 52 सेकेन्ड गएको छ, सब देखाइदियो, देखाइदियो होइन? कम्प्युटरको नेम चाहिँ के छ, प्याकर्ड बेल लेखाएको छ। र यदि डेलको हो भने डेल लेख्छ, सामसुङको भने सामसुङको लेख्छ होइन र। अनि त्यसको एसरको हो भने एसर लेख्छ। अहिले मेरो के छ, ए प्याकर्ड बेल छ, ए प्याकर्ड बेल लेखिदियो। अनि मेरो कम्प्युटरमा चाहिँ विन्डोज कति छ भने हेर्ने हो भने अहिले विन्डोज 7 अल्टिमेट कति 32 बिटको चलिरहेको छ मेरो कम्प्युटरमा। यदि विन्डोज 10 छ भने 10 देखाउँछ, 64 छ भने 64 देखाउँछ। मेरो कति छ अहिले यहाँ 33, 30, सरी 32 30 देखाइदियो। ल्याङ्ग्वेज मेरो कम्प्युटरमा इङ्ग्लिसै छ, इङ्ग्लिसभन्दा अरू ल्याङ्ग्वेज राखेको हुन्छ कम्प्युटरमा हुँदैन, किनकि के हुन्छ यो बाहिर आउट कन्ट्रीले बनाएकाहरूले के भएको यो सिस्टमै के भन्छ यसको केबाट इङ्ग्लिस भन्ने रिकगनाइज गरिहाल्छ। र सिस्टम म्यानुफ्याक्चर यसलाई के अरे आविष्कार गर्ने कम्पनीको नाम के छ, प्याकर्ड बेल नै छ, ठिक छ नै। सिस्टम मोडेल इजी नोट TK85 को राखेको छ यहाँनिर गएर। BIOS basic input output system भन्छ र होइन र। अनि यो भर्जन कतिको V1 कति राखेको छ, जति भर्जनको देखाउने भयो। अनि प्रोसेसर चाहिँ इन्टेल कम्पनीको चाहिँ प्रोसेसर देखाएको छ। र मेरो चाहिँ कति सिपियुको चाहिँ के स्पिडको क्षमता चाहिँ कति 2.00 गिगाहर्जको छ अरे। मेमोरी चाहिँ कति 2048 एमबीको ऱ्याम छ अरे। तिमीहरूलाई मैले भोलि यही हाम्रो के छ अघि पढिरहेको त्यसको के अरे कम्प्युटरको विशेषतामा चाहिँ स्टोरेज क्यापेसिटी भन्ने छ, त्यहाँ मेमोरीलाई सबलाई व्याख्या गरेको छ र त्यहाँनिर केबाट बिटबाट बाइट गर्दै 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 1024 MB is equal to 1 GB हुन्छ हेर, पछि पढ्छौँ हामीले है। भने 1000 प्लस 1024 प्लस 1024 कति भयो? 2048 MB छ भने अस्ति मैले अस्ति यहाँ गएर कम्प्युटरको प्रोपर्टिज हेर्ने बेलामा चाहिँ मेरो 2 जिबीको ऱ्याम थियो कि थिएन? हो, त्यसलाई यहाँ के गर्यो, 2 जिबीलाई चाहिँ एमबीमा राख्दाखेरि कति 2048 एमबीको ऱ्याम छ अरे, पेज फाइल चाहिँ यतिको रहेछ अरे, यति प्रयोग भइसक्यो यति बाँकी छ, र हाम्रो डाइरेक्ट एक्सको कति 11 भर्जनको कम्प्युटर रहेछ भनेर एडिसनमा सब देखाइदियो। जति भर्जन कम्प्युटर हो सब टीमा देखाइदिन्छ है। के गर्ने, कम्प्युटरको चाहिँ सिस्टम इन्फर्मेसन हेर्न मन लाग्यो मलाई, डिटेलमा हेर्न मन लाग्यो भने हामीले के गर्ने हो, यही केसको टुरन डाइरेक्ट एक्स डायग्नोस्टिक टुलको प्रयोग गर्न सकिन्छ भन्छ, अरू केही होइन। केही छ र छैन। विन्डो are गर्ने, डिएक्स डिआइएजी हान्ने, इन्टर गर्ने, सब के देखाउँछ हेर्ने हेर हुन्छ। ल यो भइदियो भने अब हेर तल फेरि कतिमा 17मा हेर, यहाँ गएर how to define motherboard brand भन्छ हेर। मदरबोर्ड भनेको मैले तिमीलाई अस्ति सिपियु बक्सलाई कसैले सिपियु बक्स भन्छ, कसैले मदरबोर्ड भन्छ, कसैले सिस्टम बोर्ड भन्छ भनेको थिएँ मैले, हो किन? हो त्यो मदरबोर्ड भनेको पनि, सिस्टम बक्स भने पनि, सिपियु बोर्ड भने पनि, तिमीले माथि गएर कम्प्युटर चलाउँदा तल मुनि बसेको डब्बा हुन्छ नि, हो त्यसलाई के भन्छ, मदरबोर्ड भने पनि भयो, सिस्टम बोर्ड भने पनि भयो, होइन र? अनि के भने भयो, सिपियु बक्स भने पनि भयो। प्रायः जसो बक्स भन्ने कुरा आइरहन्थ्यो भइदियो। तर अहिले एज अ होलमा हामीले त्यसरी पढिरहेछौँ, सिकिरहेछौँ हेर। तर यो मदरबोर्ड भनेको त्यो डब्बालाई नभनेर त्यो डब्बाको भित्र भएको एउटा सानो पार्ट हुन्छ कि, एउटा पट्टा जस्तो राखेको हुन्छ, त्यहाँ धेरै वायरहरू कनेक्ट भएको हुन्छ र त्यो धेरै वायरहरू कनेक्ट भएकोलाई के भनिन्छ, मदरबोर्ड भनिन्छ। यो मदरबोर्ड चाहिँ त्यो पट्टामा चाहिँ के के कुराहरू कनेक्ट भएको छ, के के कुराहरू डिफाइन भएको छ, त्यसको ब्रान्डलाई के गर हेर भन्छ, खासमा डिफाइन गर भन्छ अहिले। हो त्यो मदरबोर्डमा के के कुराहरू कनेक्ट गर्नु मिल्छ, के के चलाउनु मिल्छ, हो त्यो सिस्टम देखाउँछ। जस्तो यो मेरो कम्प्युटर भइदियो, यहाँ मेरो के छ मदरबोर्ड, यसको भित्र यो किबोर्डको भित्र यहाँ किबोर्ड छ नि, यसको भित्र के राखेको छ यहाँनिर मदरबोर्ड छ। हो यो बोर्डमा हामीले यो कम्प्युटर हामीले के के कुरा कनेक्ट गर्न मिल्छ, के के सेवा सुविधा पाउन सकिन्छ, त्यो सेवा सुविधा चाहिँ के के छ यहाँ हेर भन्छ कम्प्युटरमा गएर। हो त्यो हेर्नलाई हामी के गर्ने हो, त्यो हेर्नको लागि पहिला सुरुमा फर्स्ट अफ अल के गर्नु पर्यो, पहिला सुरुमा चाहिँ यो केमा, यो my computer, यो माई कम्प्युटरमा गएर माउसको राइट क्लिक गर्ने एकमा, दुईमा गएर के भन्यो प्रोपर्टिजमा गएर क्लिक गर्ने, तिनमा गएर के भन्यो हो त्यो हार्डवेयर भन्ने सिस्टम अहिले त्यहाँनिर यो डिभाइस म्यानेजरको माध्यमबाट गयो, त्यो हार्डवेयरलाई मेटिदियो, त्यो हार्डवेयर होइन, त्यो हार्डवेयर मिस्टेक हुनाले त्यो हार्डवेयर मेटिदियो, त्यसलाई सट्ट काटिदियो। र त्यो हार्डवेयर काटिसकेपछि के बच्यो, डिभाइस म्यानेजर बच्यो। यहाँ चाहिँ ए यतापट्टि चाहिँ क्या लेफ्ट साइडमा हेर, यहाँनिर छ यी डिभाइस म्यानेजर छ कि छैन, यो डिभाइस म्यानेजरमा गएर क्लिक गरिदेऊ। अनि त्यसपछि अब हेरे क्लिक गरेँ मैले, अब हेरेँ मेरो प्याकआउट बेल पिसी भन्ने मेरो कम्प्युटर यो भइदियो, यसमा ब्याट्री पनि छ, कम्प्युटर पनि सबै ए टु जेड यो कुराहरू कनेक्ट भएको छ। तर मेरो मदरबोर्डमा चाहिँ के के कुरा कनेक्ट गर्न सकिन्छ, के के कुराहरू एभाइलेबल छ भन्छौँ भने यो डिस्प्ले एडाप्टर लेखा छ नि, यो डिस्प्ले एडाप्टरमा गएर माउसको जुन चाहिँ लेफ्ट बटन यसलाई दुईचोटि क्लिक क्लिक गर, यसलाई ठ्याक्क हाँगा फाल्छ अरे, एउटा हाँगा यो फाल्यो, एउटा हाँगा यो फाल्यो। अब मैले मेरो मदरबोर्डमा चाहिँ एउटा इन्टेल कम्पनीको एचडी ग्राफिकको सेवा सुविधा पाउनु रहेछु हेर। अर्को के छ, डिभिडीहरू, सिडीहरू, रोमहरू, डिभाइसहरू के गर्न सकिन्छ, कनेक्ट गर्न के पनि पाउँदो रहेछ मेरो कम्प्युटरमा चाहिँ योमा। अनि के छ यहाँ गएर आइडिई, एटिई अनि एटिए पिआईहरू कन्ट्रोल गर्ने क्षमताको पनि छ मेरो कम्प्युटर यहाँ हेरे, सब देखाइदियो यसले। योभन्दा माथिको होइन कि योदेखि तल है हाँगा फेच्दाको। अनि के छ इमेजिन डिभाइसहरू, के गर्ने, ट्याक्क फोटोहरू क्लिक गर्न सकिन्छ। जस्तो हाम्रो ल्यापटपमा टपमा हेर्नु एउटा के राखेको हुन्छ, क्यामेरा राखेको हुन्छ र के राखेको हुन्छ ल्यापटपमा टपमा यहाँ क्यामेरा राखेको हुन्छ भने अब हामी के गर्न सकिन्छ, हो त्यो क्यामेरामा चाहिँ हामीले के गर्न सकिन्छ यहाँनिर। ल अब हामीले के गर्न सकियो, कुनै पनि अब हामीले क्यामेराको माध्यमबाट हामीले कुनै पनि के गर्न सकिन्छ, फोटोहरू इमेजिन पनि गर्न सकिन्छ भन्ने देखाइरहेको छ। त्यस्तै किबोर्डहरू पनि के गर्न सकियो, जोड्न सकियो। कुनै पनि केहरू माइकहरू एन्ड अदर पोइन्टिङ डिभाइस, माउसहरूदेखि लिएर ए टु जेड के के जोड्न सकिन्छ अरे। मोनिटर पनि कनेक्ट गर्न सकियो, नेटवर्क पनि एडप्टर गर्न सकियो, कुनै पनि प्रोसेसर पनि एडप्ट गर्न के अरे कनेक्ट गर्न सकियो, कुनै पनि साउन्डहरू, भिडियोहरू, गेमहरू कन्ट्रोल गर्ने क्षमताको छ अरे, सिस्टम डिभाइसहरू अझै कन्ट्रोल गर्न सकिन्छ अरे, युएसबी पनि कन्ट्रोल गर्ने क्षमताको छ भने ए टु जेड सब हाम्रो के गर्यो अरे, सिस्टमलाई चाहिँ के गर्यो अरे, सो गर्न आएको छ अरे यहाँ। हुन्छ। यो सेवा सुविधाहरू हामीले केमा हाम्रो कम्प्युटरमा चाहिँ हामीले पाउन सकिन्छ भन्ने देखाइयो, अरू केही होइन र। हुन्छ, केही गाह्रो छ त? छैन हेर। अब छैन भने अब जाउँ हेर हामी कतिमा, प्रोजेक्ट नम्बर कतिमा गइयो, 18मा। हेर यहाँ 18मा के भन्छ, changing the desktop background image भन्छ अरे। हालमा यहाँनिर के भन्छ अरे, changing the desktop background image. अब हेर यहाँ यसले चाहिँ चेन्जिङ the desktop background इमेजमा के भन्यो भनेपछि हेरे यहाँ अहिले मेरो ब्याकग्राउन्डमा कुनै इमेज छ? छैन। मलाई यहीँनिर भएको इमेज छ नि, यो इमेज, यसलाई म केमा ब्याकग्राउन्डमा राख्न चाहन्छु भन्छौ भने इमेजमा जाऊ, माउसको राइट क्लिक गर, set up background desktop background गर, आएर बसिन्छ यी, बस्यो बसेन। तर तिमीको घरमा ल्यापटप छ, इक्जाम्पल ल्यापटप छ भने पनि के गर्नु सकियो, मानिलिऊ मेरो ल्यापटप मैले फोटो राखेको छु, ल मैले ल्यापटपमा कुनै पनि फोटो राखेँ है, कुन फोटो राखौँ भनेपछि ल यहाँ चाहिँ फोटो छ इक्जाम्पल, ल आफ्नै फोटो छ मेरो होइन र, म के गर्न चाहन्छु, ल मैले यो फोटोलाई म राख्न चाहन्छु, मेरो वालपेपरमा राख्न चाहन्छु, ल कसलाई, यसलाई म मेरो वालपेपर राख्छु भन्छ भने यसलाई क्लिक गर, माउसको राइट क्लिक गरिदेऊ, सेट एज डेस्कटप ब्याकग्राउन्डमा जाऊ, पछाडि आएर ट्याक्क बसिन्छ यी, बसेको बसेन आयो। तर यो फोटोमा टाउको कटअप भएर यो मात्र होइन, तिमीहरूले अन्य अरू फोटो लिएर जोड्यो भने पनि त्यो के हुन्छ, फोटो आड्डा आएर बसिन्छ क्या हाम्रो कम्प्युटरमा। हेर यहाँ गरी मैले यहीँ गएर के गरेँ इक्जाम्पल, ल मैले यसलाई लिएर राख्नु खोजेँ, यसलाई मैले राइट क्लिक गर, डेस्कटप गरिदेऊ, हेर्दै यस्तो राखेर के अर्थ फोटो भएर भएन हेर, आड्डा शरीरमा देखाउन राखेर अल्पेर होइन र, के गर्नु पर्यो, सब देखोस् भनेर राखेँ अल्पेर होइन र। यो किन यस्तो आउँछ भन्छ नि, फोटोको साइज र हाम्रो स्क्रिनको रेसोल्युसन मिल्दैन क्या र। यो भएन भने फोटोलाई के गर्ने, फोटोलाई चाहिँ यो स्क्रिनदेखि यो फोटोलाई अझै सानो बनाएर चाहिँ कुनै पनि ठाउँमा खाली ठाउँमा ब्ल्याक राख्ने र यो फोटो देखाउँछ भने अब यो फोटोलाई के गर्नु छ, थोरै म्यानेजिङ गर्नु छ भने अब हामी के गर्ने हो, यो डेस्कटपको खाली ठाउँमा गएर माउसको राइट क्लिक गर्ने, तल पर्सनलाइजमा गएर क्लिक गरिदेऊ। त्यसपछि हाम्रो चाहिँ यहाँ हेर, यहाँ डेस्कटप ब्याकग्राउन्ड लेखाएको छैन, डेस्कटप ब्याकग्राउन्ड लेखामा गएर क्लिक गरिदियो र हाम्रो फोटो यहाँ आउँछ, सबै जति फोटो छ सब यहाँ आएको छ हेर। अब पिक्चर पोजिसन लेखाएको छैन, यो फिल हुनु भनेको स्क्रिनभरि फिल गर्नु हो कि यसलाई हेर। मैले के गरिदिएँ भने ठ्याक्कै फिट गरिदिएँ भने अब यो के हुन्छ हेर, यहाँ गरी सेभ चेन्ज गरिदेऊ, फोटो त देखिन आयो नि, आयो कि आएन? तर यता त हाम्रो त के भयो, खाली देखियो, यो खाली देखिन्छ हेर, किनकि यो फोटोको साइजै यो भएपछि हामी के गर्नु पर्यो, र कम्प्युटरको यो फोटोको साइज र रेसोल्युसन मिलाउँदाखेरि त यो मिल्न आएन। यति राखेर मन बुझाउने हामीले खासमा कि त फोटो खिच्दा के गर्नु पर्यो, यस्तो प्रोटेटमा खिच्नु पर्यो फोटोलाई, सरी केमा ल्यान्डस्केपमा खिच्नु पर्यो फोटोलाई, यस्तो तेर्सोमा खिच्नु पर्यो, ठाडोमा भयो भने यस्तै आउने फोटो हेर।
होइन र? अथवा अब के गर्नु पर्यो, यहीँ गएर तिमीले अरू अरू अनि गर्छ, राइट क्लिक गर, पर्सनलाइजमा जाऊ, डेस्कटप ब्याकग्राउन्डमा जाऊ, होइन र? यहाँ के गर्ने जस्तो अब यहाँ गएर कुनै पनि टाइल टाइपको राख्ने हो कि यही फोटोलाई धेरै बनाउने, सेभ चेन्ज गर, यी यस्तो बनाउने हो कि फोटोलाई यहाँ छ कि फोटो कस्तो आउने भन्ने कुरा यहीँ राइट क्लिक गर, पर्सनलाइजमा जाऊ, यहीँ डेस्कटप ब्याकग्राउन्डमा जाऊ, आफूलाई अरू चाहिएको फोटो अरू फोटो पनि यहाँ चुज गर्न सक्छु मैले यहाँ गरेँ। अनि यहाँ गएर कस्तो ठाउँमा राख्ने, बिचमा राख्न मन लाग्यो सेन्टर चुज गरिदेऊ, बिचमा जान्छ फोटो, सानो हुन जान्छ, यहीँ सानो भोलाई हो कि भएन? अब यो फोटो सानो छ, यो मिलेन, म के गर्छु फिल गरेर राख्छु भन्छ, राइट क्लिक गर, पर्सनलाइजमा जाऊ, डेस्कटप ब्याकग्राउन्डमा जाऊ, फोटो यही छ। अब यहाँ गएर के गर, फिल गऱ्यो भने यो फोटो के होला पुरा देखिलाई, सेभ चेन्ज गर, त्यसरी त्यहाँको फुलिङ आलाई आयो कि होइन? अब योभन्दा अन्य मैले के गर्छु, मेरो डेस्कटपमै राखेका यहीँ सिस्टमले राखेका फोटोहरू राख्छु भन्छ नि, यहाँ राइट क्लिक गर, पर्सनलाइजमा जाऊ, ए यहाँ छ नि एरो थिम्स लेखामा छ नि यहाँ इमेजहरू जति पनि छ, एउटा इमेजलाई चुज गरिदेऊ, त्यही इमेज आउँछ यहीँ, आयो कि होइन? अब इमेजहरू जस्तो मसँग धेरै छन्, ल 50टा फोटो छ, एक पछि अर्को फोटो बाहिर के गर्ने, यो त अहिले केही आएको छैन, अब यसको पछि अर्को फोटो देखिने बनाउन चाहन्छु, यो स्लाइडिङ टाइपको बनाउँछु, स्लाइड देखाउनु खालको टु बनाउँछु भने यहाँ गएर के गर, पर्सनलाइजमा जाऊ, अनि के गर्नु पर्यो, डेस्कटप ब्याकग्राउन्डमा गएर चाहिँ के गर्ने, यहाँनिर जति पनि फोटो छ यसलाई पहिला क्लियर गरिदेऊ। म यो सबै फोटो हेर्न चाहन्छु भन्छ भने सिलेक्ट अल गर, सब फोटो सिलेक्ट हुन्छ हेर, रे नसुनेर सिलेक्ट अल भयो। अब एभ्री अथवा चेन्ज पिक्चर एभ्री, पिक्चरलाई कति कति सेकेन्डमा अथवा कति कति मिनटमा चेन्ज गर्ने हो, यहाँ टाइमिङमा जाऊ, कम कम भनेको 10 सेकेन्ड हुन्छ, बढी भनेको एक दिनसम्म चाहिँ राख्न सकिन्छ। र के गर, 10 सेकेन्डसम्म राखिदेऊ, अब सेभ चेन्ज गर, अब 10 सेकेन्डमा चाहिँ हाम्रो फोटो चेन्ज हुन्छ अरे, यहाँ स्लाइडिङ हुन्छ यी, हो कि भएन? यसरी चाहिँ फोटो चेन्ज गर, तिमी आफ्नो काम गरेर फोटो आफै चेन्ज हुन्छ। यहाँ हामीले काम गर्दा फोटो डिस्टर्ब हुने भन्ने होइन फेरि हुन्छ हो। यसरी हामी के गर्न सकिन्छ, फोटोलाई चाहिँ आफूले लिएको फोटोहरूलाई हामी के गर्छौँ, पछाडि ब्याकग्राउन्डमा गएर हामी के गर्न सकिन्छ, चेन्जिङ the desktop background इमेजलाई change गर्न सकेर कहाँनिर राख्ने, कस्तो अवस्थामा राख्ने भन्ने कुरा गर्न सकिन्छ भनेर हामीले यहाँसम्म गरियो। भोलि चाहिँ चेन्जिङ स्क्रिन सेभर भन्ने पढ्ने र स्क्रिन सेभर भनेको अब भोलि फेरि के गर्ने हो, हाम्रो मोबाइल बोलेर आउँछ नि रे, भोलिको क्लास नसुताउने, हाम्रो मोबाइल झिमिक बोलिरहेको बेला झिमिक्क मर्छ मरेन, मरेपछि केही देखिन्छ देखिन्न, तर यहाँ डिस्प्ले झिमिक्क मऱ्यो भने फोटो देखाउने कि कुनै पनि बेलुन उडाउने हो कि कुनै पनि रिबन देखाउने हो कि आफ्नै नामलाई के गर्ने हो त्यहाँ अगाडि देखाउने हो, त्यो भोलि काम गर्छौँ हामीले है। ल आज चाहिँ हामीले के गरियो, यही तिनवटा गरेर 16, 17 र 18लाई है। ल आज यति हेर।